Hello, good morning everyone. आज चाहिँ म दिवालीको लागि यो भाँडाहरू सबै निकालेर टल्काउनुको लागि बसिरहेको छु। सबै त निकाल्नु सकिनँ किनभने टाइम पनि छैन मेरोमा त्यति साह्रो बेसी। आधी चाहिँ सफा गर्छु, त्यहाँबाट आधी चाहिँ फेरि घाम लागेको बेलामा गर्छु। आज दिन पनि राम्रो भएको छ नि त, त्यही भएर यो लगाएर चाहिँ ब्रास लगाएर चाहिँ टल्काउनु बसेको। बाहिरतिर रङ पचेर आउँदैछ, रुमहरू साफसफाइ। आजको घाम लागेको फाइदा उठाएको नि, पुरा मजाले घाम लागिरहेको छ, त्यही भएर जाँगर चलाएर चाहिँ टल्काउँदैछु। यो बुम्बामा दारा लगाएर टल्काउनु चाहिँ मलाई पुरा गाह्रो लाग्छ हौ, टल्काउनु एकदमै साह्रो यो दल्नु चाहिँ। तर पनि जाँगर चलाउँदैछु, दल्दैछु। घाम लागेको देखेर चाहिँ पुरा जाँगर चलिरहेको छ आज, त्यही भएर अल्छी नमानिकन काम गर्दैछु। हेर्नुहोस् त टल्क्यो कि टल्केन। अझै घाममा राख्नु पायो भने त मजाले टल्किन्छ। पुरा घोट्नु पऱ्यो नि त पहिला चाहिँ। यहाँ अर्को पनि आइरहेको छ नि मसँग गफ गर्नु, गफ लडाउनु आएको कि मैले, तर काम दलाएर यहाँ दल्दैछ। बाहिर हेर्दै पुलुक पुलुक बाहिर हेर्दै लाउँदैछ। एक दुईवटामा यहाँ धस त भनेको थिएँ कि उयो गर्दैछ बिचरालाई अल्छी लाग्दै भए पनि गर्दैछ काम, बाहिर पनि हेर्दै। आज दिन पनि दामी भएको छ नि त, बाहिर घाम लागिरहेको छ, हाँस्दै दल्दैछ ऊ। घुम्नु गएको थियो होला कि, मैले बोलाएर गफ गर्नु बोलाएको कि हो, काम गरेर गयो बिचरा। बाहिर पनि मौसम दामी भएको छ, हेर्नुहोस् ल, घाम लागेको छ दामी। यस्तो छ आज तकदाको घाम चाहिँ, सिलगढी जत्तिकै भएको छ। यो चाहिँ हाम्रो रुम गेस्टको। आज डल्लै यो साफसफाइ गरेर चाहिँ उयो गरिदिएको नि, खुल्ला राखिदिएको। यो चाहिँ हाम्रो हल हो, डाइनिङ हल। डाइनिङ हल, किचन त्यहीँ छ, किचन। यताको रुममा चाहिँ रङ लगाएर, रङ लगाउनुको लागि डल्लै सामानहरू निकालेर लथालिङ भइरहेको छ। यो चाहिँ रुम, अब यो कलर गलेर मात्रै डल्लै सार्नुपर्छ। हाम्रो पूजा गर्ने ठाउँ यो चाहिँ, हामी यहाँ पूजा गर्छ, हाम्रो पूजा गर्ने ठाउँ सजाएको छु। कस्तो लाग्यो हेर्नुहोस् त, मन पर्यो भने ए राम्रो लाग्यो या लागेन भने कमेन्ट गरेर भन्नुहोस् है। यहाँ चाहिँ हामी पूजा गर्छ। हवस् त, आजको लागि यति नै, फेरि नेक्स्ट भिडियोमा भेटौँला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Bye bye.